नमस्ते साथीहरू, चिकित्सा शिक्षा आयोगले अनलाइन प्रायोरिटीको फारम खोलिसकेको छ। 2082 साल मङ्सिर 18 गतेदेखि लिएर 2082 साल मङ्सिर 24 गतेको बेलुका 4 बजेसम्ममा तपाईहरूले अनलाइनबाटै आफ्नो प्रायोरिटी सेटिङ मिलाउन सक्नुहुनेछ। अब यसमा हाम्रो फुल स्कलरसिप र पेइङ दुइटैको लागि यो हो भने अब यसमा जुन तपाईँ प्रायोरिटी सेटिङ मिलाउनुहुन्छ त्यसबाट तपाईँको छात्रवृत्तिको पनि रिजल्ट त्यहीँबाट आउँछ भने यदि तपाईँहरूले पेइङमा पढ्न खोज्नु भएको हो भने त्यसको रिजल्ट पनि त्यहीँबाट आउँछ। त्यही भएर यो जुन स्टुडेन्टहरूले यो मिलाउनुहुन्छ उहाँहरूको रिजल्ट मात्रै पब्लिस हुन्छ, तर जुन स्टुडेन्टहरूले यो मिलाउनुहुन्न उहाँहरूको रिजल्ट पब्लिस हुँदैन। त्यही भएर यो सबैजनाले अनिवार्य मिलाउनु होला। र यसमा अब दुई तिनवटा के इम्पोर्टेन्ट कुरो बुझ्नुपर्छ भने अब धेरैजनाले के म्यासेज गर्नुभएको छ भने MBBS, BDS, BSc nursing, B pharmacy यसरी गरेर तपाईँहरूले एकभन्दा बढी फिल्डमा अप्लाई गर्नुभएको छ भने त्यस्तो केसमा के गर्ने त? त्यस्तो केसमा के गर्न सक्नुहुनेछ भने तपाईँ सबै फिल्डको प्रायोरिटी फारम भर्ने, तपाईँ एमबिबिएसको पनि प्रायोरिटी सेटिङ मिलाउने, बिडिएसको पनि प्रायोरिटी सेटिङ मिलाउने, बिएससी नर्सिङको पनि प्रायोरिटी सेटिङ मिलाउने, बी फार्मेसीको पनि प्रायोरिटी सेटिङ मिलाउने र यसरी प्रायोरिटी सेटिङ मिलाइसके पछाडि जब तपाईँको रिजल्ट आउँछ त्यतिखेर तपाईँको सबै फिल्डमा रिजल्ट आउँछ, अब सबै फ्याकल्टीमा रिजल्ट आउँछ र त्यस पछाडि तपाईँको कुन कलेज परेको हो त, त्यस पछाडि तपाईँ जुन कलेज चुज गर्नुहुन्छ त्यो कलेज गइसके पछाडि तपाईँको बाँकी अर्को जुन रिजल्ट आउँछ एउटा प्रायोरिटीको पछि फेरि जुन रिजल्ट आउँछ त्यसमा तपाईँको नाम हटाइन्छ बाँकी फिल्डबाट र जुन फिल्डमा तपाईँ एडमिसन लिनुहुन्छ त्यो फिल्डमा तपाईँ एडमिसन लिन पाउनुभयो। त्यही भएर अहिले प्रायोरिटी मिलाउने बेलामा तपाईँ जतिमा भर्नुभएको छ सबैको प्रायोरिटी अनिवार्य मिलाउन सक्नुहुनेछ। र यसमा अझै पनि कुरो के बुझ्नुपर्छ भने यसमा हामीले अनलाइन प्रायोरिटी मिलाउनु पर्ने हुन्छ। तपाईँ आफ्नो आइडी लगइन गरेर त्यहाँ प्रोफाइल खोलेपछि एप्लिकेसन मेन्युमा गएर तपाईँ आफ्नो यो योग्यता क्रम नाम समावेश गरेर प्रोग्राम सिलेक्ट गरेर कलेजको तपाईँ सेटिङ मिलाउन सक्नुहुनेछ। अब यसमा हामीलाई अझै कुरो के बुझ्नुपर्छ भने अहिले हामी एमबिबिएसको लागि प्रायोरिटीको कुरो गर्छौँ भने जेनरली नेपालमा ऱ्याङ्कको हिसाबले कुरो गर्नुहुन्छ भने अगाडिको ऱ्याङ्कको जुन स्टुडेन्टहरू हुन्छ उहाँहरूले फर्स्ट प्रायोरिटीमा महाराजगञ्ज मेडिकल कलेज राख्नुहुन्छ। अब यसमा तपाईँको ऱ्याङ्क यदि टप ऱ्याङ्कमा छ, अब ऱ्याङ्कमा अब अहिले हामी डिस्कसन गर्नेछौँ त्यति ऱ्याङ्कभित्र छ भने तपाईँ महाराजगञ्ज मेडिकल कलेज फर्स्ट प्रायोरिटीमा राख्न सक्नुहुनेछ। अब यसमा हामीले कलेजको बारेमा कुरो गऱ्यौँ भने अब जेनरली स्टुडेन्टहरूले महाराजगञ्ज मेडिकल कलेज फर्स्ट नम्बरमै राख्छ। हेर्न सक्नुहुनेछ यो टियुको क्याम्पस हो र पब्लिक क्याम्पस हो। यसमा टोटल 100वटा सिट छ र जसमा यसमा ओपेनमा कुरो गर्नुहुन्छ भने ओपेन स्कलरसिप फुल स्कलरसिपमा 41वटा सिट छ। अब यसमा कति ऱ्याङ्क आएको स्टुडेन्टले ओपेन स्कलरसिपबाट फुल स्कलरसिप पाउनुहुन्छ त, कतिजनाले यो ऱ्याङ्क महाराजगञ्जलाई फर्स्ट ऱ्याङ्कमै राख्नुभयो भने उहाँहरूले सिट पाउनुहुन्छ त? अब यसमा 41 नम्बरसम्मको हामीले रिजल्ट हेर्नुपर्ने हुन्छ। अब यसमा रिजल्ट हेर्नलाई तपाईँहरू के गर्न सक्नुहुनेछ भने यसमा हेर्न सक्नुहुनेछ 1 देखि लिएर 41 जनाभित्रमा कतिजना स्टुडेन्टहरू छ त। यो 41 जनाभित्र तपाईँले राख्नुभयो भने हेर्नुहोस्, एकजना गभर्मेन्टको हो, त्यस्तै गरेर दुईजना गभर्मेन्टको हो, तिनजना गभर्मेन्टको हो, एकजना फोरेनको भयो, दुईजना अर्को गभर्मेन्ट, 3 3, त्यस्तै गरेर यो 4 भयो र यहाँ 5जना भन्नाले यसमा 5जना विद्यार्थी गभर्मेन्ट र बाहिरको फोरेनको स्टुडेन्ट यसमा नाम आएको छ। अब यो 5जनामा 5जना त अर्को कोटाबाट आउँछ, 5जना कोटाबाट आयो भने यहाँ 5वटा सिट थपिन्छ र यसरी 5वटा सिट थपियो भने तपाईँहरू जतिजना यो 46 ऱ्याङ्कको एमबिबिएसमा हुनुहुन्छ भने तपाईँहरूले सबैजनाले यसमा आइओएम फर्स्ट प्रायोरिटीमा राख्नुभयो र फारम अप्लाई गर्नुभयो भने तपाईँहरूले आइओएम नै पाउने चान्स एकदम हाई छ। त्यही भएर तपाईँ यसरी ओपेनबाट हुनुहुन्छ भने 46 ऱ्याङ्कसम्मकोले तपाईँहरूले अनलाइन प्रायोरिटी मिलाउँदा आइओएम फर्स्ट प्रायोरिटीमा राख्नुहोला र तपाईँहरू एउटा कलेज मात्रै चुज नगर्नुहोला, एटलिस्ट नभए पनि दुईवटा कलेजदेखि तिनवटा कलेज चुज गर्नुहोला। अगाडिको ऱ्याङ्क भए पनि एटलिस्ट दुईवटा पनि कलेज राख्नुहोला। र जेनरली अगाडिको स्टुडेन्टहरूले महाराजगञ्ज मेडिकल कलेज चुज गर्छ र ओपेनमा तपाईँहरू यतिजना आउन सक्नुहुनेछ। त्यस्तै गरेर यदि तपाईँहरू महाराजगञ्ज मेडिकल कलेज राख्न खोज्दै हुनुहुन्छ भने त्यसको लागि यदि तपाईँ सरकारी पढ्नुभएको छ र रिजर्भेसनमा पनि अप्लाई गर्नुभएको छ भने यदि तपाईँहरूको नाम फिमेलको कोटामा 10 जना भित्र तपाईँको नाम छ भने तपाईँ महाराजगञ्ज मेडिकल कलेज फर्स्ट प्रायोरिटीमा राख्न पाउनुहुनेछ। त्यस्तै गरेर यदि तपाईँ यो दलित फिमेल हुनुहुन्छ भने पनि तपाईँ महाराजगञ्ज मेडिकल कलेजलाई फर्स्ट प्रायोरिटीमा राख्न पाउनुहुनेछ। त्यस्तै गरेर दलित हुनुहुन्छ भने पनि दलितको 3 जना जति स्टुडेन्टले महाराजगञ्ज मेडिकल कलेज फर्स्ट प्रायोरिटीमा राख्नुभयो भने तपाईँ एकैपल्टमा महाराजगञ्ज मेडिकल कलेजमा फर्स्ट प्रायोरिटी लिस्टमा नाम निस्किन्छ र तपाईँ आउन पाउनुहुनेछ। त्यस्तै गरेर आदिवासी जनजातिमा हुनुहुन्छ भने 5 जनाले टोटल यसमा तपाईँहरूले रिजर्भेसनबाट महाराजगञ्ज मेडिकल कलेजलाई फर्स्ट प्रायोरिटी राख्नुभयो भने तपाईँ आउन पाउनुभयो। त्यस्तै गरेर खस आर्यमा 6 जनाले, सुरुको 6 जनाले आदिवासी जनजातिको यो खस आर्यको लिस्टबाट तपाईँहरूले महाराजगञ्ज मेडिकल कलेज फर्स्ट प्रायोरिटीमा राख्नुभयो भने आउन पाउनुभयो। त्यस्तै गरेर मधेसीको 3 जना र यो 1 जना यो मधेसी दलितबाट तपाईँले महाराजगञ्ज मेडिकल कलेज फर्स्ट प्रायोरिटीमा राख्नुभयो भने आउन पाउनुहुन्छ। त्यस्तै गरेर थारूबाट 1 जना, मुस्लिमबाट 1 जना र पिछडिएको क्षेत्रबाट 1 जना, अपाङ्गबाट 1 जना र शहीद बेपत्ता परिवारबाट 1 जना। यतिमा सबैजनाले आफ्नो आफ्नो लिस्टको यतिजनाभित्र पर्नुहुन्छ भने तपाईँहरूले अनलाइन प्रायोरिटीमा 1 नम्बरमा महाराजगञ्ज मेडिकल कलेज राख्नुभयो भने तपाईँ महाराजगञ्ज मेडिकल कलेज आउन पाउनुहुन्छ। त्यस्तै गरेर अब जेनरली स्टुडेन्टहरूले अब त्यस पछाडिको प्रायोरिटी बेग्लै बेग्लै तरिकाले मिलाइन्छ। अब त्यस पछाडिको स्टुडेन्टले जेनरली पाटनको अप्सन राख्छ। अब पाटनको अप्सन राख्नेमा त्यस पछाडिको ऱ्याङ्क जुन छ उहाँ स्टुडेन्टहरूले पाटनको सेकेन्डमा राख्न पाउनुभयो। अब पाटन महाराजगञ्ज मेडिकल कलेज परेन भने तपाईँ पाटन आउन पाउनुभयो। यसरी गरेर तपाईँ एमबिबिएसको आफ्नो जस्तै यो त अब अगाडिको कलेज थियो, सबैले कलेज चुज गर्ने भएपछि यसमा अलिकति क्लियरिटी हुन्छ कि यो कलेज आउनको लागि यतिजनाले सिलेक्ट गर्न पाउनुहुन्छ। अब बाँकी कलेजमा बिस्तारै जस्तै पाटनमा त्यस पछाडिको सबै स्टुडेन्ट नहोलान्। अब यसमा हुनसक्छ उहाँहरूले पाटन लाउनु भयो भने पाटन पाउनुहुन्छ, तर उहाँहरूको हुनसक्छ विराटनगरबाट हुनुहुन्छ भने उहाँ विराटनगरकै कुनै कलेज चुज गर्नुहुन्छ कि धरानकै कलेज चुज गर्नुभयो कि, के भएर यो कुरो तपाईँको ऱ्याङ्क हेरेर अलिकति राम्ररी एनालाइज गरेर कतिजना बिचमा छ सरकारीको, कतिजना छ फरेनको, सबै कुरो हेरेर अब जसको एमबिबिएसमा नाम निस्किएको छ उहाँहरूले बिएससी नर्सिङमा पनि अप्लाई गर्नुहुन्छ। त्यसरी लिस्टमा सर्च गरेर बिचको स्टुडेन्ट यदि एमबिबिएसमा पनि छ र अर्को फिल्डमा पनि छ, बिएससी नर्सिङमा पनि छ, तर एमबिबिएसको अलिकति पछाडिमा छ, बिएससी नर्सिङको प्रायोरिटीमा छ भने, फुल स्कोलरसिपमा छ भने त्यस्तो केसमा धेरै स्टुडेन्टहरू बिएससी नर्सिङमा पनि फुल स्कोलरसिपमा पढ्न सक्नुहुने। त्यस्तो केसमा तपाईँहरू यदि त्यस्तोमा पढ्नु भएको छ भने पनि पेइङमा हुनुहुन्छ भने तपाईँ अगाडिको कलेज चुज गर्न पाउनुहुन्छ। यो भनेको जेनरली हो, स्टुडेन्टहरूले जेनरली 1 नम्बरमा महाराजगञ्ज मेडिकल कलेज राख्ने गरिन्छ, सेकेन्डमा पाटन हो, तर यसमा तपाईँको फिक्स छैन यहीँ हुन्छ भनेर सिरियल, यसको सिरियल चेन्ज हुनसक्छ। त्यही भएर तपाईँहरू आफ्नो ऱ्याङ्कको हिसाबले राख्नुहोला। र यो एमबिबिएसको कुरो भयो भने त्यस पछाडि बिडिएसको लागि पनि तपाईँ यो बिडिएसको लागि पनि तपाईँहरू यदि महाराजगञ्ज मेडिकल कलेज चुज गर्नुहुन्छ भने टोटलमा यो रिजर्भ यो ओपेनबाट आउनुहुन्छ भने एकजना ओपेनमा हो भने त्यस पछाडि यो फिमेल कोटामा एकजना, यसरी गरेर दुईजना फुल स्कोलरसिपमा महाराजगञ्ज मेडिकल कलेज आउन पाउनुहुनेछ र बाँकी 8 जना पेइङबाट महाराजगञ्ज मेडिकल कलेजलाई फर्स्ट प्रायोरिटीमा राख्न पाउनुहुनेछ। त्यस्तै गरेर बिएससी नर्सिङमा पनि महाराजगञ्ज मेडिकल कलेजको कुरो गर्नुभयो भने तपाईँहरूले यो महाराजगञ्ज मेडिकल कलेजमा तपाईँहरूले के गर्न पाउनुभयो भने यो टोटल 45 जना, यो 45 जनाको फुल स्कोलरसिप होला भने यो 25 जना भनेको ओपन स्कोलरसिप, 30 जना रिजर्भेसन स्कोलरसिप। अब यो 6 जना फिमेल होला भने अब त्यसरी तपाईँहरूले यो 1 जना छ, यता 2 जना 3 जना, उहाँहरू तपाईँ आफ्नो लिस्टमा हुनुहुन्छ भने अगाडिको लिस्टबाट यतिजनाभित्र हुनुहुन्छ भने महाराजगञ्ज मेडिकल कलेज चुज गरेर महाराजगञ्ज मेडिकल कलेज आउन पाउनुहुनेछ। त्यस्तै गरेर यो बिएससी नर्सिङको पनि कुरो भयो र बिएसएलपीमा पनि महाराजगञ्ज मेडिकल कलेज र National Academy of Medical Science मात्र छ। यसमा सुरुमा ऱ्याङ्कमा हुनुहुन्छ भने महाराजगञ्ज राख्न पाउनुभयो, तपाईँ महाराजगञ्ज पाउनुहुनेछ। र अब यसरी नै तपाईँहरू अरू अरू फिल्डको पनि मिलाउन सक्नुहुनेछ। र यसमा अझै के कुरो बुझ्नुपर्छ भने हामीलाई यसको हाम्रो दुईवटा रिजल्ट पब्लिस हुन्छ। एउटा हामीलाई फर्स्ट प्रायोरिटी लिस्ट आउँछ भने त्यस पछाडि सेकेन्ड प्रायोरिटीको लिस्ट आउँछ। यसरी फुल स्कोलरसिपको लागि पनि दुईवटा लिस्ट आउँछ, पेइङको लागि पनि दुईवटा लिस्ट आउँछ। अब फर्स्टमा जस जसको नामहरू रिकमेन्ड हुन्छ उहाँहरूले एडमिसन गराउनु भएन भने त्यस्तो केसमा त्यस पछाडिको स्टुडेन्टको फेरि अर्को लिस्टमा नाम आउँछ र यसरी फुल स्कलरसिपको एडमिसनको प्रक्रिया समाप्त भइसके पछाडि फेरि पनि यो पेइङको लागि लिस्ट आउँछ र त्यस पछाडि त्यही हिसाबले सिरियली तपाईँहरू यसमा एडमिसन गराउन सक्नुहुनेछ। अब यसमा हामीलाई कति फी लाग्छ त, फुल स्कलरसिपमा नाम निस्के पनि कति फी लाग्छ त, त्यसको बारेमा अर्को हामी भिडियो बनाउँछौँ। त्यसको लागि च्यानल सब्सक्राइब गर्न सक्नुहुन्छ। भिडियो राम्रो लाग्यो भने भिडियो लाइक गर्नुहोला। धन्यवाद।